नवरात्रहरू र अन्य कुनै लामा पूजा व्रत तपाईँ गर्दै हुनुहुन्छ भने बीचमा केही विघ्न पर्यो हैन, बीचमा दुई तीन किसिमले विघ्न पर्दा रहेछन्। यो कन्डिसनल कुराकानी हो। जस्तो मानौ नवरात्रमा श्राद्ध पर्यो, नवरात्र सुरु भयो, घरमा महिला मेन्स्ट्रुएसन महिनावारी हुनुभयो वा काहीँ कतै जुठो पर्यो, सुतक पर्यो, बीचमा पर्यो, सुरु भइसक्यो अस्तिदेखि प्रतिपदादेखि आज भोलि यसरी बीचमा रोकिने जस्तो अवस्था भयो, कुनै पनि कारणले गर्दा यस्तो भयो भने के गर्नुपर्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ आजको कार्यक्रममा। कार्यक्रम ज्योतिष विज्ञान तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रममा तपाईँले अहिले भर्खरै हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994 यो नम्बर हो। यसमा तपाईँले टेलिफोन गरिसकेपछि जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। र प्रविधिमा हामीलाई सुजनज्यूले साथ दिनुभएको छ र टेलिफोनमा कोही मित्र आउनुभएको छ, त्यो कुरा बताउनुहुन्छ र हामी दोस्रो खण्डमा चाहिँ यसरी बीचमा सुतक परो, मृतक परो, श्राद्ध पर्यो भने कसरी पूजापाठ गर्ने, के गर्ने, रोक्ने, अगाडि बढाउने कुन विधि रहेको छ, त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। अहिलेका लागि कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
जय होस् गुरु दर्शन।
कहाँबाट?
म भक्तपुरबाट श्रीराम दाहाल।
श्रीराम दाहालज्यू।
दाहाल, हजुर हजुर हजुर।
ओहो, त्रेतायुगका राम, द्वापर युगका कृष्ण, दुइटैलाई जोडेर अहिले कलियुगमा राम पनि कृष्ण पनि,
प्रभु हजुर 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 हजुर।
कति राम्रो। अब भन्नु
तर रामकृष्ण चाहिँ, रामकृष्ण श्रीराम चाहिँ हो म।
श्रीराम
हजुर हजुर
भनेपछि सत्ययुगको कुरा आयो। श्री भनेको चाहिँ सत्ययुगकी लक्ष्मी माता अनि द्वापर युग सत्य त्रेतायुगका राम।
हजुर हजुर हजुर।
ल ठिक छ,
होइन, ठिक छ। हाम्रो अब माता पिताले राखिदिनु भएको नाम अब हामी त्यही ल्याएका छौँ, हामी त्यही जपेका छौँ होइन।
हो नि
अब आफ्नो नाम आफैले भन्दा पनि भगवान्को नाम भन्न पाइएको छ।
हो नि। साथीभाइ इष्टमित्रले सम्झिँदा पनि भगवानको नाम एकैचोटि दुईटा नाम सम्झिनु पर्यो। ल श्री
ठिक छ। हजुरको र मेरो अब पवित्र नै छ नाम, होइन त?
हो हो, जय हो,
हो नि। अब हजुरको नि नाम लिँदा पवित्र, मेरो नि अब त्यो अब रिसाएर लिए पनि गाली नै गरे पनि भगवान्को नाम लिन्छ नि त नि त।
हो नि हो नि। अनि कसको बारेमा आज?
आज मेरो बाबुको बारेमा हेर्दैन न, सानो बाबुको बारेमा।
बाबु भनेको छोरो हो नि।
छोरो हो, छोरो हो।
बाबु भनेको छोरो हो।
नानी भने छोरी भइन्।
अहिले यो फरक छ। जन्ममिति 2050 साल, महिना
50 अनि 12 चैत महिना 3 गते
3 गते चैत्र महिना, ठिक छ। समय
बिहानको 6:53।
बिहानको 6 बजेर 53 मिनट। जन्मिएको जिल्ला
अब म बसेकै जिल्ला हो भक्तपुर।
भक्तपुर जिल्ला। भक्तपुर चाहिँ हो। अब हामीले राख्दैछौँ भक्तपुर।
हजुर
ल ठिक छ। बुधबारको दिनको बिहानको 6 बजेर 53 मिनट। अनि लीबाट नाम रहेछ लीलाधर,
हजुर हजुर। अब लीलानाथ त्यही हो।
लीलानाथ। ल ठिक छ। फाल्गुन शुक्ल चौथी, फाल्गुन शुक्ल चौथी तिथि परेको छ।
हजुर हजुर
लीबाट नाम आएको छ र ग्रहहरूका अवस्थितिले के कुरा बताए यहाँनिर एउटा कुरा हेर्छौँ है त।
हजुर।
कुन चाहिँ ग्रह बलवान
त्यो चाहिँ हजुर म सुनिरहन्छु हजुर, म फोनबाटै सुनिरहेको छु भन्दा हुन्छ।
हुन्छ, सुन्दै गर्नुहोला। म यहाँ जोड्दैछु। ग्रहहरू मध्येमा अधिक अंश रहेको एउटा ग्रह छ शुक्र ग्रह, 16 अंशमा। योभन्दा बढी अंश अरूको छैन। शुक्र ग्रह 11 को अङ्क, ठिक छ। मीन राशिमा 11 राशि कटाएर 16 अंश कटाएर अनि 50 कला विकला पनि छ भनेपछि उच्चको शुक्र छ, आत्मकारक शुक्र छ, अष्टमेश पनि हो र पराक्रमेश पनि हो। ल ठिक छ। साथीलाई चाहिने चाहिँ A1 क्वालिटीको सामान चाहिने रहेछ, खाने लाउने।
कुरा उत्कृष्ट चाहियो उसलाई। सुन्दै हुनुहुन्छ?
सुन्दैछु, त्यस्तै खोज्छ।
ऊ एकदम उत्कृष्ट पनि A1 भनेर भनिन्छ नि,
अब कुनै अब सामान लिन पऱ्यो भने ब्रान्डेड चाहिन्छ भन्छ।
उसलाई एकदम एकदम राम्रो चाहियो। अब यहाँनिर जोड्छौँ, उहाँले हाम्रो आवाज अहिले सुन्दै हुनुहुन्छ कि सुन्नुहुन्न?
बाबु रुममा छुट्टै छ, म यता छुट्टै छु।
हामीले यो रेकर्ड राखेका हुन्छौँ, पछि केही समय पछाडि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्छौँ, सुन्न पाउँदा हुन्छ, उसले पनि सुन्दा राम्रै हुन्छ, उसको जीवनको कुराकानी हो।
ए ठिक, धन्यवाद। म बाबुलाई म सुन्न लगाउँछु नि युट्युबबाट।
म यहाँ जोड्न खोजेँ,
हजुर
उहाँले पनि A1 खोज्नुहोला, तपाईँ हामी सबैले खोजौँला।
हजुर।
ऊ जो स्वयं व्यक्तिको नाम मैले सोधिनँ, नाम के हो?
मेरो ए त्यही त नरमबाट लिन पारस दाहाल।
बाबुको छोरोको नाम पारस। ल ठिक छ, पारस बाबु चाहिँ समाजका लागि कतिको A1 छ
हजुर हजुर हजुर। ए अग्रसरै जस्तो छ।
होइन? यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हो ठिक छ, म मन पराउँछु सबभन्दा राम्रो, तर मलाई मान्छेले मन पराउँछन् कि मन पराउँदैनन् A1 तरिकाले, A1 तरिकाले त्यो पनि सोच्दै गर्नुपर्छ भनेर मैले जोड्न चाहेँ यहाँनिर।
हजुर
अनि मानसिकता, स्थिर मानसिकता अलि छैन,
हजुर
अस्थिर मानसिकता छ। अस्थिर मानसिकताले गाह्रो बनाउँछ अगाडि बढ्नका लागि, स्थायी किसिमको छैन है।
हजुर
यो चञ्चल मानसिकताले गाह्रो बनाउँछ, यो कुरा राख्यौँ।
हजुर हजुर
र बृहस्पति भन्ने ग्रह सप्तम स्थानमा बसेको बृहस्पतिले विद्यामा केही विषय परिवर्तन अथवा वर्ष लस यस्तो केही सङ्केत गर्दछ।
हजुर
हामी अन्य कुराहरू जोड्छौँ, सुन्दै गर्नु होला ल।
हजुर हजुर।
हस् हस्। अब यहाँनिर कुरा के रहन्छ भने नि, अघि पनि हामीले जोडिरहेका छौँ, विवाहमा अलिकति सावधान हुनुपर्छ। कुण्डलीमा माङ्गलिक दोष रहेको छ र सँगसँगै भाग्य चम्काउने कुरामा पनि केही सावधान हुनुपर्छ। राहु बसेका कारणले गर्दा उतार चढावपूर्ण जीवन हुन्छ। कहिले भाग्य चम्कन्छ, गम्राङ गुम्रुङ कमाइ हुन्छ, 2-4 वर्षमै एकदम लाखौँ लाख करोडौँ करोड कमाइ हुन्छ। ओहो मेरो त जिन्दगी के न रहेछ नि, हो तरिका धेरै राम्रो कमाइ हुँदो रहेछ यतापट्टिबाट भन्ने लाग्छ। अनि अर्को वर्षमा फेरि त्यो करोड होइन, आफ्नो घरबाट भएको पनि अंश पनि सकिएर सडक छाप हुने बेला हुँदैन। फेरि जीवन उतार चढावपूर्ण रहन्छ। यस अर्थमा केही सावधानीपूर्वक काममा हात हाल्ने। ओहो यो काम त साह्रै राम्रो रहेछ नि, ओहो मैले अस्ति सेयर किनेको, सेयर बजारमा त 1000मा किनेको आइपिओ त एकैचोटि 50,000 पुग्यो, ओहो अथवा 40,000मा किनेको सेयर त 2 लाखमा बेच्न पाएँ, ओहो यहाँ रहेछ भनेर हालो भरे गमऱ्याङ गुमरुङ जान्छ। तपाईँको छोराको सेयर बजारमा राम्रो छ, तर न उचालिकन न थेचारिकन व्यवस्थित ढङ्गमा ढुक्कले बिस्तारै बिस्तारै प्रगति गर्ने सोच्नुभयो भने प्रगति छ। छिटो प्रगति सोच्नुभयो भने अर्को वर्ष छ, तेस्रो वर्ष गमऱ्याङ गुमरुङ कहाँ छ कहाँ छ, अघि हामीले जोडेका छौँ। यो कुरा विचार गर्नुपर्छ। राहु भन्ने ग्रह भाग्यमा बस्यो भने उतार चढावपूर्ण जीवन, उतार चढावपूर्ण आर्थिक स्थिति रहन्छ। यो कुरा विचार गर्नुपर्छ। माङ्गलिक दोषको चिना हेराएर मात्रै विवाह गर्ने, विवाह गर्नुभन्दा अगाडि एउटा अर्क विवाह नाम गरेको पूजा विधि गर्ने अनि मात्रै विवाह गर्ने, यो कुराकानी हामीले जोड्यौँ। 12को अङ्कको शुक्र लत्ता कपडा, विलासिता, लग्जरियस आइटम, तरल पदार्थको एउटा स्थायी किसिमको काम कारवाही व्यापार व्यवसाय गर्दा हुन्छ, स्थायी किसिमको भन्ने कुराकानी जोड्यौँ। त्यही 12कै अङ्कमा बसेको सूर्यले चञ्चल मानसिकता बनाउँछ। त्यसको व्यवस्थापन गर्नका लागि सूर्यको मन्त्र पढ्ने, ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रको उच्चारण। र सँगसँगै अहिले चल्दै गरेको दशा के चल्दैछ भन्ने कुरामा चन्द्रमा महादशामा मङ्गल अन्तर्दशा सकिएर राहुकै अन्तर्दशा चल्दै रहेछ। 79 सालको 8 महिनाको 16 गतेसम्म चन्द्रमा महादशामा राहुको अन्तर्दशा चल्दाखेरि विशेष गरेर राहुले विनाशकाले विपरीत बुद्धि दिन सक्छ। कहिलेकाहीँ विनाश हुने बेलामा बुद्धि विपरीत हुँदै हुँदै जान्छ अरे, अनि कुरा बिग्रन सक्छ अरे। कुकुरको सेवा गर्ने, बटुक भैरवको दर्शन गर्ने, हे भगवान राम्रो होस् भनेर सम्झिँदै गर्ने। चन्द्रमा महादशामा राहुको अन्तर्दशा चल्दाखेरि उपाय के हुन्छ यो पनि जोड्छौँ हामी। रिपु रोग भयात क्लेशम बन्धुनाशम धनक्षयम न किञ्चित सुखमाप्नोति राहौ चन्द्रदशान्तरे, यसरी बताउँछ शास्त्रले। शास्त्रले उपचार पद्धति बताउँदैछ अहिलेका लागि। तद्दोष परिहारार्थम रुद्रजाप्यम समाचरेत। रुद्रको शिवजीको जप गर्नु अरे, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय कतिपटक भन्ने भनिरहने। छागदानम प्रकुर्वीत, भेडा बाख्रालाई केही खानेकुरा खान दिनु अरे, देहारोग्यम प्रजायते भनेर बृहत् पाराशर होरा शास्त्रले यसरी बताएको छ। शास्त्रोक्त विधिबाट।
के भन्दैछ भने यो नहोस् भन्नका लागि उपचार गर्ने। चन्द्रमाको दशामा राहुको अन्तर्दशा परेमा शत्रुद्वारा विवाद रहन सक्छ, रोग सम्बन्धी डर रहन सक्छ, बन्धु नाश, आफन्त इष्टमित्र नाश हुन सक्छन्, मृत्यु हुन सक्छन् भन्ने कुरा हो। यो धनको क्षति हुन्छ, केही पनि सुख मिल्दैन भनेको छ। त्यसको उपचारका लागि अघि हामीले जोड्यौँ। यो शास्त्रले बताएको दोष हो, शास्त्रले बताएको गुण बनाउनका लागि यो उपाय गर्नुपर्छ भनेर बतायौँ। सावधान हुनुहोला, अगाडि बढ्नुहोला। यति कुराकानी जोड्यौँ। बडा दशैंको बडा शुभकामना सहित अर्को साथीलाई स्वागत गर्दछौँ। नमस्कार, जय होस्, जय होस्, जय होस्, नमस्कार। हजुर, सुन्दै हुनुहुन्छ हाम्रो आवाज?
हेलो हेलो हजुर नमस्कार गुरु।
जय होस्, नमस्कार। कसको बारेमा?
हजुर सुन्नु न गुरु, मलाई हजुरलाई मैले अस्तिदेखि नै एकदम भेट्नलाई खोजिरहेको थिएँ, कहिल्यै खै फोनै नलाग्ने, आज भेट भयो।
के
के अरे मेरो श्रीमानको बारेमा
फोन? ए, फोनमै भेट्न खोज्नु भएको?
फोनमा पनि खै एसएमएस गरेर नि हजुरले खै उनी गर्नु भएन,
त्यो ऊ भनेको चाहिँ के हुन्छ भने नि,
ऊ भन्यो खै हजुरले रिप्लाई नि उनी फर्काउँदै फर्काउनु भएन जस्तो लाग्यो।
त्यो धेरैवटा हुन्छन्। फर्काउन चाहिँ हामी फर्काउँछौँ, तर कहिलेकाहीँ 2 दिन 3 दिन हप्ता दिन पनि कुर्नुपर्ने हुन्छ।
हजुर हप्ता दिन होइन गुरु, भइसक्यो होला लगभग 15-20 दिन नै बढी भइसक्यो।
त्यो त्यसो भए केही मिस्टेक भयो, त्यस्तो भयो भने फेरि पठाइदिने नि, के छ र? किन हो तपाईँले मलाई
हजुर हेर्नुहुन्छ, फर्काउनुहुन्छ नि?
किन फर्काउँदिनँ? मेरो कामै यही हो, मैले फर्काइनँ भने मेरो दशा बिग्रिहाल्यो नि।
हजुर हवस् गुरु, मलाई हजुरको एकदम बढी विश्वास लाग्छ होइन।
ठिक्क विश्वास गर्नु न।
हजुर होइन होइन त्यही त मैले अब गर्ने नि। जन्ममिति 2030
30 साल नि
अनि चैत्र 5 गते,
चैत्र 5 गते जन्मिएको समय
समय बिहानको 11 बजे,
बिहानको 11 बजे, जन्मिएको जिल्ला
जन्मिएको जिल्ला पाटन हस्पिटल।
ललितपुर हो।
हजुर
मैले जिल्ला सोधेको।
ए जिल्ला ललितपुर भयो, हस्पिटल चाहिँ त्यहीँ भएपछि।
2030 साल चैत्र महिना 5 गते बिहानको 11 बजे ललितपुरको जन्म।
हजुर
अनि राशि यसले भन्दैछ भेबाट भन्यो धनु राशि, भेषराज,
हजुर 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 भेष भोलानाथ।
भेषकुमार।
हजुर गुरु।
त्यहाँ नजिकैको चाहिँ हो, भो चाहिँ अर्कै हो, भे आयो। यो चाहिँ चैत्र कृष्ण दशमी रहेछ जन्मतिथि।
हजुर हजुर
के छ जिज्ञासा के छन् भन्नु त?
अनि जिज्ञासा गुरु, अनि के रे के राशि रे गुरु भन्नु त?
धनु राशिको भेबाट नाम भेषराज।
अनि त्यो भोलानाथ हुँदाखेरि चाहिँ मिल्दैन?
भोलानाथ हुँदा ठिक्क मिलेन। ययो भावी मूलम भुदा फाडा पूर्वाषाढा भेबोजाजी। भोज आयो, भोज भनेको केही समय पछाडि बिहानको 11 नभएर
हजुर हजुर
दिउँसोको 2 बजीतिर जन्मिँदा चाहिँ हुन्छ कि भो जस्तो लाग्यो मलाई।
ए त्यही त गुरु, यस्तो भयो क्या। अब अनि कतिवटा गुरुले चाहिँ पहिला हामीले मकर हेरिरहेको थियो होइन, अनि पछि यही चिना बिग्रिया मिलेको छैन भनेर चाहिँ अहिले धन हेरेको छ। मैले हजुरलाई चाहिँ यही सोध्न लागि नि मैले उ गरेँ कि कुन राशिबाट हेर्नु अनि के कसो छ भनेर चाहिँ मैले त्यही सोध्न लागि मैले थुप्रो भयो त्यो हजुरलाई गएर लाग्दै लागेन फोन।
दिउँसोको 2 बजी जन्मिँदा चाहिँ भोज राजा आउँछ नाम, बिहानको 11 बजी हो भने भेष राजा आउँछ।
हजुर 11 बजे हो गुरु, यो चिनामा 11 बजे बनाएको छ।
ल त्यसो भए त्यहाँ गल्ती भएछ, त्यतिखेरै गल्ती भएछ।
हजुर
ठिक छ, हामी यो सँगबाट जोडेर कुराहरू अगाडि बढाउँछौँ।
हजुर
के के कुरा जोडौँ थपौँ।
राशि हामीले धनु नै हेर्ने होइन गुरु?
धनु राशिको भेष राज नाम पूजा गर्दाखेरि प्रयोग गर्ने नाम यो।
हजुर हजुर हजुर
हामी यसमा थोरै बोल्छौँ, सुन्दै गर्नुहोला।
हजुर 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 गुरु सुन्नु न, अनि के के काम गर्दा ठिक हुन्छ, कस्तो छ के छ सबै, अनि पति पत्नी बिचको सम्बन्ध सबै समग्रमा भनिदिनुहोस् न।
भन्नु न। ल हुन्छ, सुन्दै गर्नुहोला। हस्, धन्यवाद। यहाँ हामीले चेक पनि गर्न खोज्यौँ, कहिलेकाहीँ गल्ती हुन पाउँछ। 5 गते चैत्र महिना चैत्र महिना 2030 साल बिहानको 11 बजेर कति मिनट भन्नुभएको थियो भने 11 बजेर 11 बजे नै भन्नुभएको छ ललितपुरको जन्म। र ठिक छ, 11 बजे हो। हामीले अर्को तरिकाले चेक गर्न खोज्यौँ, यो ठिक हो कि होइन त, यसले भेष त भन्यो हो कि होइन भनेर यसलाई चेक गऱ्यौँ अर्को सफ्टवेयरबाट। अब अर्को सफ्टवेयरले पनि 30 साल चैत्र महिना 5 गते चैत्र दशमी पनि ठिक छ, अहिलेसम्म सबै कुरा ठिक छ। नामको सुरुको अक्षर भेबाटै आएको छ, ढुक्क हुनुहोला, भेबाटै नाम आउँछ, गल्ती होइन। अब कहिले काहीँ गल्ती भयो अरे, चिना बनिएको छ एउटा, अब 30 सालमा जन्मिएको मान्छे आजसम्म त्यही चिना लिएर बस्नुभयो, 48 वर्ष हुनुभयो। अब आजको दिनमा म यहाँ रेडियोबाट होइन तपाईँको चिना गल्ती छ, नाम गल्ती छ भन्दैछु त गाह्रो हुन्छ नि कहिलेकाहीँ कुरालाई पचाउनलाई। हामीले पनि 95तिर जन्मेका बुवाहरूको हजुरबुवाहरूको चिना हेर्दाखेरि पनि कहिलेकाहीँ हामीले गल्ती भनेका छौँ। अब गल्ती हुन्छ त गल्ती भन्नु पर्यो। एकजना व्यक्तिले बनाएको चिना हो, उहाँ व्यक्तिले हिसाब किताब गर्दा केही गल्ती भयो होला, बिर्स्यो होला, जोड्न घटाउन बिर्स्यो होला, गल्ती भयो होला, गल्तीलाई गल्ती नै भन्नुपर्छ। तर अब के गर्ने त, त्यसलाई गल्तीलाई कसरी मिलाउने त भन्ने कुरा हामी यहाँ जोड्ने प्रयास गर्छौँ। कहिले पनि पूजामा मात्रै चाहिने हो यो चिनाको नाम, चिनामा भएको नाम वा न्वारानमा भएको नाम। न्वारानमा एकजना गुरुले आएर तपाईँको श्रीमानको नाम भोजराज राख्नुभयो अरे। अब न्वारानमा राख्नु भनेको भगवान्लाई बोलाएर हे भगवान् यो मान्छेको नाम आजदेखि भोजराज हो है भनेर पठाउनु भयो, भगवान्लाई पठाउनु भयो। अब आज म एउटा बाटो भएर भन्दैछु कि 2078 सालमा 30 सालमा जन्मेको मान्छेको चिना गल्ती छ। अब परेन समस्या। भोलि पूजा गर्दा के भन्ने, भोजराज भन्ने कि भेषराज भन्ने, गाह्रो हुन्छ नि। त्यत्रो वर्षौँ वर्षदेखि न्वारानमा भोजराज भनिरहेको एउटा नाम भनिरहेको आज अर्को भनिदिन्छ एउटाले, गाह्रो हुन्छ। त्यसो हुँदाखेरि यो कुरालाई दुई तिनजनालाई सोद्धा पनि हुन्छ, मजाले खोज्दा पनि हुन्छ। हामीले जानेसम्म बुझेसम्म दुईवटा सफ्टवेयरबाट विचार गरेर हेऱ्यौँ कि तपाईँको दुई तिनवटा सफ्टवेयरबाट हेरिसक्यौँ कि दुईवटाबाट हेरिसक्यौँ कि यो गल्ती छ। अब पूजा गर्दा के भन्नु भने न्वारानमा राखिएको नाम मम नाम नामाकरणस्य नाम, नामाकरण भनेको न्वारानको नाम चाहिँ भोजराज हो, तर त्यहाँ वाक्य मिलाउनु पर्छ। नामाकरणस्य नाम भोजराज, चिना नाम के लेखेको छ पहिलादेखि बनाइएको नाम होइन, अनि चिनामा पनि भोजराज छ भने त्यसलाई बरु सपारिदिने त्यो चिनामा। ग्रहस्थित नाम भेषराज होइन, कुण्डलिया नाम भेषराज, मिलाउनु पर्यो, वाक्य मिलाउनु पर्यो। पण्डितजीलाई भन्नु पर्यो कि त्यहाँ पूजा गर्न आउने मान्छे हरेक पण्डितजीलाई सुनाउनु पर्यो कि उहाँको नाम चिनामा यस्तो छ, न्वारानमा यस्तो राखेको थियो, तर यस्तो अरे, बुझाउनु पर्यो भाषामा। एउटा कुरा के हुन्छ भने नि, मानौ न नागरिकतामा मोहन राज ओझा नाम छ, पछि पासपोर्टमा आयो मोहन राज ओझा, मोहन राज एकै ठाउँमा आयो भने त्यसले भिसा दिँदैन, यो अलग अलग मान्छे हो भन्छ। एउटामा मोहन छुट्टै आयो, राज छुट्टै आयो, ओझा छुट्टै आयो, नाम मिडिल नाम र अन्तिम नाम भनेर। त्यस्तो अवस्थामा के गर्नुपर्छ भने गएर एक ठाउँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा गएर एउटा कागज बनाउनुपर्छ, यो मोहन राज ओझा भन्ने र मोहन राज ओझा भन्ने एउटै मान्छे हो भनेर उहाँले दिनुहुन्छ। त्यस्तै पूजामा बस्दाखेरि पण्डितजीले यो कुरा हरेक पटक त्यो अलग कागज हरेक पटक बोक्नु परे जस्तै हरेक पूजामा भन्नु पर्यो कि यो भेषराज भन्ने मान्छे र भोजराज भन्ने मान्छे एउटै मान्छे हो, गल्ती भएको थियो, न्वारानमा नाम यो राखिएको थियो, चिनामा नाम यो भएको थियो, सटिक रूपमा बताउँदा हुन्छ। त्यसमा त्यस्तो धेरै लामो हुँदैन कुरा, अहिले बुझाउनलाई मात्रै मैले लामो भनेको हो। नामाकरणस्य नाम भेषराज, नामाकरणस्य नाम भोजराज, जन्मकुण्डलिया नाम भेषराज, मम प्रचलित नाम के हो? अब अहिले बोलाउने नाम के छ? यो नाम म भगवानको दीप कलश गणेश पूजन पूर्वकम दुर्गा देवी पूजनमहं करिष्ये वा कार्यसे, यसरी भन्नु पर्यो। यो छोटो वाक्य थप्नु पर्यो। यस्तो स्थिति अरू सबैको हुन सक्छ, यति कुरा पनि जोड्यौँ। अन्य कुराहरू हामी भन्नुभन्दा अगाडि व्यावसायिक सन्देशमा जानुपर्छ भन्दै हुनुहुन्छ साथीले, तर उहाँको छोटो सकिहाल्छौँ, ल सकिहाल्छौँ, छोटो भन्छौँ, कुराहरू गर्नुपर्ने भयो त्यहाँनिर अघि। अब कुरा के हुन्छ भने श्रीमान श्रीमतीको सम्बन्धको बारेमा सोध्नु भएको थियो, त्यसमा खास समस्या यहाँबाट छैन, किनभने माङ्गलिक दोष भए पनि केन्द्रीय गते चराहु न मङ्गली दोष भन्ने आफैमा दोष कटाइसकेको छ, त्यसले ठुलो नकारात्मक अवस्था बनाउँदैन। व्यापार व्यवसाय अन्तर्गतमा बोलीसँग सन्दर्भ जोडिएको काम हुन्छ कि भन्ने सङ्केत गर्यो। लग्नमा बसेको 3 को अङ्कले चञ्चल मानसिकता यहाँ पनि छ, अरूसँग मिलेर काम गर्नुपर्छ, एक्लै एक्लै काम गर्नु हुँदैन, निर्णय लिँदाखेरि अरूसँग मिलेर निर्णय लिनुपर्छ। यति कुराकानी जोड्नु। अहिले छोटो व्यावसायिक सन्देशमा जाने बेला भएको छ, आएपछि हामी अन्य कुराहरू जोड्छौँ। आज हामी अब दोस्रो खण्डमा कुनै पनि पूजापाठ अस्तिदेखि सुरु गर्नुभयो अथवा बीचमा कुनै कारणले रोकिने भयो भने के गर्नुपर्छ। नवरात्रको पूजा सुरु गर्नुभयो, व्रत सुरु गर्नुभयो, बीचमा मेन्स्ट्रुएसन भयो वा बीचमा जुठो पऱ्यो, सुतक पऱ्यो भने के गर्ने, कसरी गर्ने भन्ने कुरा जोड्नेछौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। छोटो व्यावसायिक सन्देश।
Radio Annapurna Nepal, 94 MHz.
तपाईको पीडामा मलम लगाउन बढाउनेछौ हाम्रा सहयोगी हातहरू। हामीलाई थाहा छ समाजप्रति।